यस वर्ष नव वर्ष 2082 का राजा सूर्य छन् र मन्त्री चन्द्रमा छन्। हो, अब यो संवत्सरको नाम भने सिद्धार्थी नाम संवत्सर हो। अब हामी एकैछिन यो सिद्धार्थी नाम संवत्सरको बारेमा थोरै जानकारी लिउँ। जस्तो कि हामीले के जानकारी लिउँ भने, जस्तो हामी यो संवत्सरको फल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि वेदशास्त्र प्रभादज्ञ सिद्धिचित्तश्च कोमलः सुकुमारो नृपैः पूज्य कवि सिद्धार्थ जो नरः। वेदशास्त्र प्रभाज्ञ दज्ञ, वेदशास्त्र आदिका ज्ञाताहरू अथवा वेदका विभिन्न खोजमूलक कार्यहरू अनि ज्ञान आर्जन गर्ने कार्यहरू, शक्ति प्रदान गर्ने कार्यहरू, आफ्ना ऐतिहासिक शक्ति ज्ञान बुद्धि खोज्नेहरू र एकदम ध्यान गरेर चित्त स्थिर राखेर यसलाई आधुनिक भाषामा वैज्ञानिक कार्यहरूमा र अनि राज सम्मानहरू प्राप्त गर्ने त्यही कार्य गरेर अनि राज्यबाट अथवा राजाद्वारा, ज्योतिषशास्त्रको भनाइमा राजाद्वारा सम्मानित हुने, कवि बन्ने र यस्ता शुभ कार्यहरू र विभिन्न खालका राष्ट्र राष्ट्रियताको बारेमा, सत्य र इमान्दारिताको बारेमा, नैतिकता र मानवताको बारेमा चर्चा परिचर्चा, समन्वय, सहकार्य, सद्भाव गर्ने कुराहरूमा चाहिँ यो संवत्सरले उद्धृत गर्छ भनेर चाहिँ यो संवत्सरको बारेमा बताइएको छ। अब हामी यो संवत्सरको मात्र कुरा गरेर पुग्दैन। हामीले कुरा गर्दाखेरि हामीले के हेर्नुपर्छ भने वर्षारम्भको समय, त्यस समयको लग्न अनि प्रचलित ग्रह अनुसारको कार्यविधिलाई भने हामीले हेर्नुपर्ने हुन्छ। जसरी हाम्रो नव वर्ष प्रारम्भ हुँदाखेरि 2082 साल वैशाख 1 गते बिहान 5:53 भएको हामी नेपाली पञ्चाङ्ग अनुसार थाहा पाउन सक्दछौँ। जसबाट हामी के बुझ्दछौँ त भने त्यो समय अब प्रतिपदा तिथि परेको छ अनि चित्रा नक्षत्र परेको छ र तुला राशि परेको छ है त। अब यो वर्षारम्भको समयमा मेष लग्न परेको छ वर्षारम्भमा। अब मेष लग्नको कुरा गर्दाखेरि यहाँ अब हामी सर्वप्रथम त हाम्रो वर्षारम्भ हुँदाखेरि ग्रहहरू कसका नक्षत्रमा छन् त? जस्तो यहाँ हामीले वर्ष लग्नको कुरा गऱ्यौँ, जग लग्नको कुरा गऱ्यौँ, नव वर्ष आरम्भको जग लग्न भनिन्छ, त्यसको कुरा गऱ्यौँ। मेष लग्न भयो। अनि मेष लग्नको मालिक चाहिँ को हुन्छन् त भने मङ्गल हुन्छन्। मङ्गल के का अधिकारी हुन् त भन्दाखेरि तिनी चाहिँ सैन्यका अधिकारी हुन्। उनको कहाँ कहाँ आधिपत्य रहन्छ त भनेर हामीले हेऱ्यौँ भने सेनामा रहन्छ, त्यसै गरी उनको रोगमा रहन्छ, चोरमा रहन्छ, आगोमा रहन्छ र जमिनमा रहन्छ। अब मङ्गल लग्नाधिपति भए जगलग्नको भने शनि चाहिँ दशमाधिपति भए। अब अर्को पञ्चमाधिपति चाहिँ को भए त सूर्य भए जगलग्नको कुरा गर्दाखेरि। अनि ग्रहहरू कहाँ कहाँ कसरी बसेका छन् त यो पनि हामीले थाहा पाउनुपर्छ। जस्तो कि ग्रहहरू बसेका छन् वर्ष आरम्भ हुँदाखेरि सूर्य मेषमा पञ्चमेश भएर उच्च छन्। वर्ष लग्नको अथवा जगलग्नको लग्नाधिपति आफ्नै लग्नमा उच्च राशिमा केतुको नक्षत्रमा बसेका छन्। केतुलाई मङ्गलवत भनेर भनिन्छ।
त्यसै गरी वर्ष लग्नदेखि 12औं भावमा के के बसेका छन्? शुक्र, शनि, बुध, राहु गएर बसेका छन्। यो खर्च स्थान हो, व्यय स्थान हो, वैदेशिक स्थान हो। र चन्द्रमा बसेका छन् कहाँ त भन्दाखेरि वर्ष लग्न जगलग्नको सप्तम भावमा गएर बसेका छन्। द्वितीय भावमा बृहस्पति बसेका छन् र चौथा स्थानमा नीच भएर मङ्गल बसेका छन् र अनि दशम स्थानलाई देखिरहेका छन् उच्च दृष्टिले। अब यसलाई हामीले के बुझ्नुपर्छ भने यो सेनाधिपति ग्रह, जमिनको अधिपति ग्रह र अब धेरै कुराको अधिपति ग्रह, रोगको अधिपति, चोरको अधिपति, लुटपाटको अधिपति ग्रह नीच भएर बसेका छन् चौथा भावमा है। अनि यो वर्षारम्भ यस्तो तरिकाले भएको छ, मीन राशिमा शनि र राहु अनि नीच बुध गएर बसेका छन्। त्यो नेपालको राशिलाई नेपाल मानेर हेर्दाखेरि चन्द्रमा देशको राशिदेखि 12औं भावमा, वर्ष लग्नदेखि 7औं भावमा गएर बसेका छन्। त्यसै गरी देशको राशि स्वामी यस वर्ष राजा बनेका छन् र माफ गर्नुहोला, देशको दशमाधिपति सूर्य यस वर्षको राजा बनेका छन् र भाग्याधिपति चन्द्रमा चाहिँ मन्त्री बनेका छन्। अब वर्षारम्भमा देशको पञ्चम भावमा अर्थात् वर्ष लग्नको 12औं भावमा शनि, शुक्र अनि बुध, राहु बसेका छन्। शनि राहुको युक्ति आफैमा त्यो प्रतिकूल अवस्था हो बृहस्पतिको घरमा। अब हामीले हेर्दाखेरि के देखिन्छ भने यसै गरी शनि र केतुको युक्ति 2052 सालमा भएको छ। अब 52 सालदेखि के कस्ता गतिविधिहरू भए त्यो भनिराख्नु परेन, त्यो एउटा प्रतिकूल अवस्था रहनेछ शनि राहुको युक्ति, तर छोटो समय रहनेछ, जेठको 4 गतेसम्म मात्रै रहनेछ। अब चौथा भावमा नीच मङ्गल बस्दाखेरि के बुझ्नुपर्छ भने देशको भाग्यस्थानमा अनि जगलग्नको चौथा भावमा नीच मङ्गल, जसले दशम र एकादश भावमा देख्दछ, त्यसै गरी सप्तम भावमा पनि देख्दछ। कसलाई देख्छ? चन्द्रमालाई देख्छ। अनि देशको राशिदेखि 12औं भावमा चन्द्रमा, त्यहाँ मङ्गलको दृष्टि। अब 12औं भाव र सप्तम भावको समन्वय देश र विदेशलाई जोड्दा कूटनैतिक सम्बन्धको कुरा गरिन्छ यहाँ। त्यसै गरी वर्षलग्नको द्वितीय भावमा देशको सप्तम भावमा बृहस्पति रहेका छन् वर्षारम्भमा, र देशको पञ्चम भावमा वर्षलग्नको 12औं भावमा शनि रहेका छन्। अब शनि राहुको युक्ति जेठ 4 गतेसम्म हुनेछ भने अब हामीले यसरी हेरौँ, यहाँ वर्षलग्नलाई यसरी हेरौँ कि जस्तो सप्तम भावमा चन्द्रमा गएर बसेका छन् र वर्ष भावलाई हामीले हेर्दाखेरि के देखिन्छ भने यहाँ कति दिनसम्म प्रतिकूल ग्रहहरू रहन्छन् भन्दाखेरि 2082 4 महिना 2 देखि शनि वक्र हुन्छन्। 2082 मङ्सिर 7 गते शनि मार्गी हुन्छ। त्यसै गरी 2042 4 11 देखि मङ्गल कन्या राशिमा भाद्र 27 गतेसम्म शनि मङ्गल परस्पर दृष्टिमा रहन्छन्। 1 12 13 गते पञ्चग्राही योग पनि बन्दछ। अब हामी हेरौँ यो मङ्गलको नीच अवस्था अनि 23 गतेसम्म नीच बुध 12औं भावमा र त्यसै गरी चौथा भावमा जगलग्नको चौथा भावमा मङ्गल गएर बस्दाखेरि के हुन्छ त भने यो प्राकृतिक घटनाहरू पनि घट्न सक्छन्। र यस्तो समयमा अब शनि मङ्गल दुवै प्रतिकूल देखिँदाखेरि र नीच हुँदाखेरि के हुन्छ भने यो आगलागीका भयावह स्थितिहरू, भूकम्पको डरलाग्दा स्थितिहरू, त्यसै गरी अर्थतन्त्रलाई प्रतिकूल प्रभाव पार्ने राजनीतिक र प्राकृतिक घटनाबाट वर्षको आरम्भ भने ग्रसित हुन सक्ने देखिन्छ। र सँगसँगै कूटनैतिक क्षेत्रमा फेरि नकारात्मक दबावहरू पनि आउन सक्छन्। र अर्को बुझ्नुपर्ने कुरा के छ भने द्वितीय भावमा बृहस्पति तर कूटनीतिक प्रभावमा आउने समस्यालाई सुल्झाउन बौद्धिक व्यक्तित्वहरू सङ्गठित भएर राष्ट्रहितमा लाग्ने एकातिर हुनेछन् भने अर्कोतिर राष्ट्रमा अवसरवादीहरूको ध्रुवीकरण पनि जबरजस्त उभिनेछ र त्यो दुईको बीचको द्वन्द्व सन्निकट हुँदा तेस्रो शक्ति निर्माण हुन सक्ने सम्भावना रहन्छ। र तृतीय भावको मालिक नीच हुँदाखेरि सकारात्मक काममा भन्दा राज्य सञ्चालकहरू नकारात्मक काममा अलिक उद्धृत हुन सक्ने सम्भावनाहरू रहन्छन्। अब त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने घर झगडा एकदम अनियन्त्रित तरिकाले अगाडि बढ्न सक्ने हुन्छ। आपसमा एकले अर्कालाई नमान्ने, असहिष्णु बन्ने, आक्रमण प्रत्याक्रमण गर्ने र राज्य र जनता बीचमा द्वन्द्वहरू फैलिन सक्दछन्। र अनि यस्तो अवस्थामा मङ्गल बढी शक्तिशाली दृष्टि सप्तम भाव, दशम भाव, एकादश भावमा रहँदा मुख्य कुरा के हुन्छ भने यस्तो समयमा चाहिँ नि सुरक्षा संयन्त्रहरू आकर्षित हुन सक्ने, सैन्य उन्मुखता अग्रसर हुन सक्ने सम्भावनाहरू रहन्छन्। पञ्चमेश उच्च भएर जगलग्नमा बसिरहेको बेलामा चाहिँ बौद्धिक व्यक्तिहरूले विगतमा गरेका गल्तीहरूलाई क्षमायाचना गर्दै राष्ट्रको निर्माणका लागि, समाजको उन्नतिको लागि, कूटनैतिक समन्वयको लागि र अर्थतन्त्रलाई मजबुत बनाउनुको लागि भने एकताबद्ध भएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा अगाडि बढ्ने योग पनि भन्छ। अब शत्रु, देशका शत्रुहरूलाई देशभक्तहरूले परास्त गर्ने अवस्था रहन्छ यो वर्ष। अब हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा र नववर्ष 2082 को राजा र मन्त्री सूर्य र चन्द्रमा, हेर्नुहोस् है त, यो हाम्रो लागि अत्यन्तै उपयुक्त वर्ष त हो, तर फेरि पनि सुरुवातमा अप्ठ्याराहरू प्रशस्तै देखिन्छन्। किनभने चर लग्न भयो, चरमा चन्द्रमा बसे अनि सप्तम भावको मालिक बाह्रौँमा बसे र त्यहाँ शनि र राहु पनि बसे। त्यसले के भन्छ भने हामी अलिकति पनि चुक्यौँ भने, हामीले अलिकति पनि गल्ती गऱ्यौँ भने हामीले अन्तर्राष्ट्रिय हस्तक्षेप स्वीकार्न बाध्य हुनेछौँ र हाम्रो अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा पुग्नेछ। हुन त अब यो भन्दै गर्दा यहाँहरूको युट्युबमा कमेन्ट पनि पर्याप्त आउन सक्छ, त्यो जसलाई पनि थाहा छ भनेर, तर हामीले जे कुरा गर्दा पनि सप्रमाण भन्नुपर्ने हुन्छ। हामी यस अर्थमा त्यो भन्दैछौँ, जगलग्नदेखि बाह्रौँ भावमा खर्च स्थानमा नीच बुध अनि राहु शनि र शुक्र गएर बसेका छन्। सप्तमेश बाह्रौं भावमा, चतुर्थेश सप्तम भावमा। अनि देश चलाउनेहरू पराय पोषक र परायप्रति जिम्मेवार र देशप्रति गैर जिम्मेवार बन्न सक्ने सम्भावनाहरू रहन्छन्। वर्षको सुरुमा म कुरा गर्दैछु। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो सप्तम भावको मालिक बाह्रौँमा महिला कूटनीतिज्ञहरूले अलिकति राष्ट्रहितमा केही चमत्कारिक कामहरू गर्न सक्ने सम्भावना चाहिँ रहन्छ यो वर्ष। अब आठौँ भावको मालिक नीच भयो र आर्थिक कठिनाई प्रशस्त मात्रामा बढ्छ। त्यसै गरी भाग्य भावको मालिक द्वितीय स्थानमा गएर बस्यो। धार्मिक, सच्चा धार्मिक कुरा है, धर्मको नाममा आफ्नो अभिष्टता पुरा गर्नेहरू समाप्तै हुनेछन्, तर सच्चा धार्मिकहरू जो नीतिगत धर्ममा आबद्ध र प्रतिबद्धहरू भने अत्यन्त शक्तिशाली बन्ने अवस्था रहनेछ। र कर्मस्थानको मालिक अर्थात् देशको तृतीय भावको मालिक देशको पञ्चम भावमा गएर बस्नेछ। अब प्रविधिको विकास गर्ने प्रयास प्रशस्त मात्रामा हुनेछ, किनभने देशको राशिदेखि तृतीय भावको मालिक अनि देशको वर्षदेखि बाह्रौं भावको मालिक, माफ गर्नुहोला दशम भावको मालिक बाह्रौं भावमा गएर बसेको हुन्छ। यसले के भन्छ त भने वैदेशिक प्रविधिहरू प्रशस्त मात्रामा भित्र्याउने प्रयास पनि हुन्छ। त्यसलाई भित्र्याउँदै गर्दा केही राष्ट्रिय पुँजी खर्च त हुन्छ, परिणाम त त्यसबाट हामीले पछि लाभ लिन सक्छौँ। अब जस्तो यस वर्षको महत्त्वपूर्ण चाहिँ तीनटा पक्ष छ। एउटा त संवत्सर यो शुभ र उत्कृष्ट संवत्सर भयो। दोस्रो, वर्षलग्नको मालिक अथवा जगलग्नको मालिक आफ्नो देशको दशमाधिपति बने र मन्त्री यस वर्षको राजा, यस वर्षको राजा सूर्य आफ्नो राज्यस्थानको मालिक परे, चन्द्रमा भाग्यस्थानको मालिक परे। भाग्य र कर्म यो देशको बलियो हुने भयो र देशद्रोहीहरू आफै पाखा लाग्ने भए। अनि प्रयास गर्दा धेरै कुराहरू बलियो र सक्षम हुने अवस्थाहरू यो वर्ष देखिन्छ। तर सुरुमा भने निकै कठिनका अवस्था रहन्छन्। जस्तो पहिलो चरण यहाँ वैशाख 12-13 गतेको दिन पञ्चग्राही योग बन्छ। जगलग्नदेखि 12औं भावमा पञ्चम स्थानमा राहु ग्रसित चन्द्रमा, शनि अनि बुध गएर बसेका हुन्छन्। त्यसले गर्दा बौद्धिकहरू केही दिग्भ्रमित हुन सक्छन्। त्यही समयमा केही अप्राकृतिक घटना परिघटनाहरू आउन सक्छन् र यस्तो समयमा ठुल्ठुला आँधी हुरीहरू अनि भूकम्प जस्ता केही घटनाहरूको साथसाथै अनि हवाईजहाज दुर्घटना पनि हुन सक्ने योग बन्छ यस्तो समयमा र त्यहाँ महत्त्वपूर्ण व्यक्तिहरू निधन पनि हुन सक्छन्। अर्को 23 गतेसम्म चतुर्ग्राही योग अथवा शनि र बृहस्पतिको घरमा शनि र राहुको संयोग कायम रहनेछ। त्यो समय आर्थिक रूपमा अत्यन्तै कठिनाई अनि वैदेशिक हस्तक्षेप, आन्तरिक कलह पूर्णमा निकै अगाडि बढ्नेछ। जबसम्म मङ्गल चौथा भावमा रहन्छ तबसम्म चाहिँ हामीले के बुझ्नुपर्छ भने यहाँ अशान्ति, लडाइँ झगडा आदि कुराहरू हुने जेठको 22 गतेसम्म मङ्गल यहाँ नीच बस्नेछन् जगलग्नको चौथा भावमा, जसको देशको राशिदेखि भाग्य भावमा नीच मङ्गल, यो भाग्य हानिको समय हो देशको लागि। र अनि जेठ 4 गते राहु छुट्टिनेछन्, शनि राहुको संयोग छुट्टिनेछ, जसबाट हाम्रा अवस्थाहरू नकारात्मकको चरम सीमामा पुगेर सकारात्मक बाटोतिर क्रमशः अगाडि बढ्नेछ। यसरी बढ्ने क्रममा देशको पञ्चम भावमा जगलग्नको 12औं भावमा रहेको शनि, जस्तो साउन 4 गतेदेखि वक्र भएका मङ्सिरका 7 गतेसम्म शनि महाराज वक्र हुनेछन्, देशको तृतीय भावको मालिक हो। त्यो समयमा के हुन्छ त भने त्यहाँ आपसी विवादहरू बढ्न सक्छन्, काम कारवाही गर्ने राज्य सञ्चालन गर्नेहरूले उल्टो बाटो समाउन सक्छन् र सँगसँगै अरूले त्यसभित्र फाइदा लिन सक्ने सम्भावना रहन्छ। र यसरी अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भने 2082 साउन 11 गते मङ्गल कन्या राशिमा जान्छन् र भाद्र 27 गतेसम्म मङ्गल कन्या राशिमा बस्छन्। मीनमा बसेको शनि र अनि कन्यामा बसेको मङ्गलको परस्पर दृष्टि हुन्छ। शनि मङ्गलको परस्पर दृष्टि भनेको त्यो अत्यन्त प्रतिकूल मानिन्छ। अब त्यो समयमा के हुन्छ त भने शनि मङ्गल भनेको यिनीहरू जमिन र पत्थरसँग सम्बन्ध राख्छन् अनि ठुलो बाढी, पहिरो, भूक्षय अनि फेरि हवाईजहाज दुर्घटना अनि भूकम्प आदि जस्ता घटनाहरू हाम्रा बा हाम्रा वरिपरि विशेषतः ठ्याक्कै भन्नुपर्दा चाहिँ यस्ता खालका प्रतिकूल घटनाहरू हाम्रा दुई छिमेकी देश भारत र चीनमा पर्न सक्ने सम्भावनाहरू बढी देखिन्छ। अब त्यहाँनिर जे जे समस्या पर्छ त्यसको परिणाम त हामीले भोग्नै पर्छ। छिटा बाछिटा त बाट त हामी विमुख रहन सक्दैनौँ हो। यसरी हेर्दाखेरि हामी के बुझ्छौँ भने वैशाख महिना अत्यन्तै कठिन छ, आर्थिक कठिनाइहरू बढ्नेछ, घरेलु समस्याहरू बढ्नेछ, राजनीतिमा ठुलै परिवर्तनको अवस्थाहरू देखिन्छन्, जसबाट शक्तिमा रहेकाहरू विस्थापित हुने र शक्तिहीनहरूले शक्ति प्राप्त गर्न सक्ने र राजनीति परिवर्तन सँगसँगै सत्ता नै परिवर्तनको सम्भावना पनि यस्तो समयमा हुन सक्ने देखिन्छ, संयम भएन भने। अब वैशाख 23 गतेसम्मको एक चरणलाई हामी हेरौँ, त्यसपछि अनि जेठ 4 गतेसम्मको अर्को एउटा परिघटनालाई हेरौँ। यसरी समग्रमा हामीले जोड्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने भदौको 27 गतेसम्म हामीले विभिन्न खालका सङ्कटहरूको सामना गर्नुपर्ने देखिन्छ। र सङ्कटका पनि दुईटा परिभाषाहरू हुन्छन्। एउटा त सङ्कटबाट समाधानविहीन भएर पीडित हुनु, अर्को भनेको सङ्कटबाट फेरि पनि समाधानको सही उपाय निक्लिनु र सफलता प्राप्त गर्नु भने सौभाग्य नै मान्न सकिन्छ। अब फेरि आउँ हामी उही राजा र मन्त्रीमा। जब देशको भाग्य र कर्मेश राजा र मन्त्री हुन्छन् भने सायद त्योभन्दा शुभ अवसर कहिले प्राप्त होला र? तर शुभ प्राप्तिको लागि पनि यो अशुभ सुरुवाती त हुन्छ नै हो। अब हामीले अर्को पनि हेर्नुपर्ने हुन्छ। अनि अब हाम्रो अब लग्नेश ग्रह मङ्गल कसको नक्षत्रमा छन् त? जगलग्नको अथवा वर्ष प्रारम्भ लग्नको मालिक मङ्गल छन् बृहस्पतिको नक्षत्रमा। अब सूर्य त केतुको नक्षत्रमा हुन्छन् नै, यहाँ केही हेर्नै परेन। चन्द्रमा मङ्गलको नक्षत्रमा छन्। मङ्गल भनेको त हाम्रो देशको राशि स्वामी हो। र अर्को अब हाम्रो यस वर्षको लग्नाधिपति मङ्गल र अर्को भनेको हाम्रो राष्ट्रको स्वामी ग्रह मङ्गलको नक्षत्रमा को छन् त? चन्द्रमा छन्। भाग्येश। भाग्येश देशको राशिको नक्षत्रमा परेर वर्षारम्भ हुनु सौभाग्य नै हो। अर्को के छ भने मङ्गल चाहिँ कसको नक्षत्रमा छन् त? ती त झन् बृहस्पतिको नक्षत्रमा छन्। देशको राशि वृश्चिक, वृश्चिकको स्वामी मङ्गल, मङ्गल बसेको नक्षत्र छ वर्षारम्भमा बृहस्पतिको। बृहस्पति देशको द्वितीय र पञ्चम भावको मालिक हुन्। अहिलेसम्म बाटो बिराएका विद्वानहरूले अब आफूलाई पूर्ण रूपमा समर्पित गर्नेछन् राष्ट्र निर्माणको लागि, धर्म बचाउनको लागि, समाजमा शान्ति सुख र अमन चैन प्राप्ति गर्नको लागि। किनभने बृहस्पति धर्माधिकारी ग्रह हो। अब आयो बुधको पालो। बुध त सुरुमा मीन राशिमा छन्, तर ती पनि बृहस्पतिको नक्षत्रमा छन्। अब हेर्नुहोस्, बुध त हाम्रो देशको एकादशी मालिक हो, वर्ष लग्नको मेष लग्न तृतीय मालिक हो, ती पनि सकारात्मक भए। अब आयो पालो बृहस्पतिको। बृहस्पति फेरि मङ्गलको नक्षत्रमा छन्, मङ्गलको नक्षत्रमा छन् बृहस्पति, मङ्गल छन् बृहस्पति नक्षत्रमा, बृहस्पति छन् मङ्गलको नक्षत्रमा। देशको राशि स्वामी पञ्चमेश र द्वितीयको नक्षत्रमा, अनि द्वितीयश र पञ्चमेश मङ्गलको नक्षत्रमा। अब देशको रक्षाको लागि, समाजको रक्षाको लागि, धर्मको रक्षाको लागि, धर्मको आशयलाई अँगाल्दै सुरक्षा संयन्त्र अग्रसर हुन सक्ने सम्भावना बढिरहन्छ। अनि सत्य, निष्ठा, इमान र देश जनप्रेम यस वर्ष अत्यन्त शक्तिशाली भएर एकबद्ध भएर उभिनेछ। किन उभिनेछ भन्दा यस वर्ष वर्षा लग्नको मालिक, देशको मालिक दुवै कहाँ छन्? बृहस्पतिको नक्षत्रमा छन्। बृहस्पति मङ्गलको नक्षत्रमा छन्। अब शुक्र पनि बृहस्पतिको नक्षत्रमा छन्। शुक्र सप्तम भावको मालिक हो। यो देशले विश्वमा आफूलाई कीर्तिमानी बनाएर उभ्याउन सक्ने वर्ष हो। त्यस्तै शनि सेवाग्राही, वर्ष लग्नदेखि 10 11 को मालिक, त्यसको राशिदेखि तृतीय चौथोको मालिक बृहस्पति कहाँ बस्ने छन्? कसको बृहस्पतिको नक्षत्रमा को बसेका छन् त? शनि बसेका छन्। अब राहु पनि बृहस्पतिको नक्षत्रमा छन्। अब जम्मा 9वटा ग्रह हुन्छन् हाम्रो पञ्चाङ्ग अनुसार। त्यसमध्ये 1 2 3 4 5वटा ग्रह त बृहस्पतिको नक्षत्रमा छन्, जुन नेपालको लागि अत्यन्तै हितकर हुनेछ। धर्ममा, शिक्षामा, नैतिकतामा, इमानमा, राष्ट्रप्रेममा, जनप्रेममा मानिसहरू ओतप्रोत भएर अग्रसर हुनेछन्। अब मैले यता नक्षत्रबाट पनि बताएँ, अनि दुईटा त फेरि के छ भने मङ्गलको नक्षत्रमा छन्। त्यो त पनि फेरि नेपालको लागि त सकारात्मक हो, किनभने राशि स्वामी मङ्गल हो देशको। को छन् त मङ्गलको नक्षत्रमा? चन्द्रमा छन्। भाग्येश, भाग्याधिपति लग्नाधिपतिको नक्षत्रमा यस वर्षको र देशको संयुक्त राशि स्वामी को हुन् त? मङ्गल हुन्। अब यो एउटा ऐतिहासिक वर्ष हो यो, जहाँ अहिलेसम्म नभएको सकारात्मक कार्य यस वर्ष हुनुपर्छ ग्रहको दृष्टिकोणमा। अब अर्को कुन ग्रह छन्? बृहस्पति भन्दाखेरि वाणी, कूटनीति, बुद्धि, बौद्धिक शिक्षामा पनि एउटा सकारात्मक सुधार हुने अवस्था रहनेछ। यसरी हेर्दाखेरि यो पहिलो चरण हामीले चरण चरणमा हेर्दा 12-13 गते वैशाख त्यो निकै अशुभ दिन मानिन्छ, किनभने पञ्चग्राही योग हुन्छ, चन्द्रमा ग्रहण योगमा पर्छन्, त्यसै गरी शनि मङ्गलको संयोग हुन्छ, त्यसै गरी 23 गतेसम्म शनि राहु बुध शुक्रको संयोग हुन्छ, त्यो पनि प्रतिकूल छ वर्ष लग्नलाई हेर्दा। भने जेठ 4 गतेसम्म राहु ग्रही शनिको समन्वय यो एउटा सकारात्मक पक्षको र नकारात्मक पक्षको प्रतिस्पर्धाको समय हुनेछ। अब यसरी हामीले समग्रमा हेर्ने बेलामा अब शनि मङ्गलको परस्पर दृष्टिलाई हामीले जोड्दाखेरि आगामी भाद्र 27 गतेसम्म वक्र शनिलाई हेर्दाखेरि हामीले मङ्सिरको 7 गतेसम्म विभिन्न आरोह अवरोह उतार चढावको सामना गर्नु चाहिँ पर्छ। यसरी समग्रमा हामीले भन्नुपर्दा वर्षको उत्तरार्ध कठिन तर सकारात्मक छ, पूर्वार्ध उत्तरार्ध भने अत्यन्त फलदायी रहनेछ। अब हामी यतिले मात्र त पुगेन, फेरि हामीले अरू कुरा पनि हेर्नु पर्यो। हामीलाई कसले कसरी हेर्छ र कसका कस्ता कस्ता ग्रहहरू छन् त। हाम्रा दुई छिमेकी देश, जस्तो उत्तरतिरको छिमेकी यस वर्ष वर्षारम्भले के भन्छ भने आर्थिक, राजनैतिक र प्राकृतिक तिनै प्रकारको सङ्कटले ऊ पीडित हुन्छ। अब उसलाई पनि हाम्रो सहारा अनिवार्य हुन्छ विविध कारणले। उसको कूटनैतिक क्षेत्रमा पनि हामीलाई आवश्यक पर्छ, प्राकृतिक क्षेत्रमा होस् अथवा चाहिँ सामाजिक क्षेत्रमा होस्। अब हामी दक्षिणतिरको देशलाई हेरौँ, ऊ अब हामी चाहिँ अडैया मुक्त छौँ, तर हाम्रो छिमेकी देश भारत अब अडैया शनिमा ग्रसित हुन्छ। त्यति मात्रै हुँदैन, वर्षारम्भको विक्रम सम्वतको परिस्थितिलाई हेर्दाखेरि भदौ 27 गतेसम्ममा भारतमा आन्तरिक कलह चरम उत्कर्षमा पुग्छ। त्यसै गरी अर्को प्राकृतिक प्रकोपले अत्यन्तै पीडित हुनुपर्छ। भूकम्पको, बाढीको, आँधीको र आँधीको र उनीहरूमा गृह कलह एकदमै बढ्छ। दुई छिमेकी त भए। अब यस वर्ष अत्यन्तै बलवान छ बङ्गलादेश, जसको राम्रै नकारात्मक पक्षलाई हटाएर सकारात्मक पक्षमा आफूलाई उभ्याउन सक्छ। तर भुटान फेरि कठिन अवस्थामा छ र वर्षको आरम्भलाई हेर्दाखेरि बर्मा, जसलाई म्यानमार भनिन्छ, अनि त्यसपछि श्रीलङ्का र पाकिस्तान, यिनीहरू सबै कठिनमा छन्। र यो हाम्रो सार्क मुलुकमध्ये यतिखेर यो ग्रह स्थितिले के गर्छ भने भारत र पाकिस्तान बिचमा द्वन्द्व बढ्न सक्ने, उनीहरू बिच युद्ध हुन सक्ने, सीमा विवादहरू बढ्ने सम्भावनाहरू रहन्छन्। र अब हामी यतिले मात्रै त हामीलाई पुग्दैन, फेरि विश्वलाई सञ्चालन गर्ने हामी शक्ति राष्ट्रहरूलाई हेरौँ, कसले कस्तो प्रभाव पार्छ त। जस्तै आज विश्वमा विभिन्न खालका कठिनाइहरूको बिचमा सकेर नसकेर संयुक्त राष्ट्रसङ्घ त उपस्थित हुन्छ। त्यहाँका ठुला शक्ति राष्ट्रहरूमध्ये को छन् त भन्दाखेरि रुसिया, त्यो अत्यन्त शक्तिशाली छ, बलशाली छ। अनि अर्को त मुख्यतः उसकै देशमा भएको मै हुँ भन्ने अमेरिका अर्थतन्त्रमा अत्यन्तै नाजुक बन्ने अवस्था छ। सायद अमेरिकाले सावधानी अपनाएन भने त्यहाँ गृहयुद्ध भड्किन सक्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, प्राकृतिक रूपमा तिनै प्रकारको पीडाको घेराबन्दीमा पर्नेछ संयुक्त राज्य अमेरिका। हामीले चीन त भन्यौँ शक्तिशाली मध्ये, बेलायत यस वर्ष अत्यन्त बलशाली रहनेछ। उसले आफ्नो अर्थतन्त्रमा सुधार ल्याउँदै अनि वैदेशिक कूटनैतिक क्षेत्रमा पनि निकै फड्को मारेर अगाडि बढ्नेछ र प्रगति गर्नेछ। फ्रान्स अत्यन्तै कठिन अवस्थामा पुग्नेछ। सायद फ्रान्सलाई यो वर्ष ठुलो कठिनाइको सामना गर्नुपर्ने बाध्यतात्मक अवस्था आएर ऊ एउटा युरोपियन युनियनमा नै सबैभन्दा सङ्कटपूर्ण अवस्थामा उभिन पर्न सक्छ फ्रान्सलाई हो। अब हामीले यसरी हेर्दाखेरि शक्ति राष्ट्रका कुरा गऱ्यौँ। अब सँगसँगै प्राविधिक हिसाबले हरेक कुराले जर्मन पनि एउटा शक्तिशाली देश हो, ऊ अलिकति सकारात्मक रहन्छ। अब प्राविधिक हिसाबले जापान पनि शक्तिशाली नै देश मानिन्छ एसियामा, उसको अवस्था पनि अलिकति सकारात्मक रहन सक्छ। र अनि कोरिया दुवै सङ्कटग्रस्त रहनेछन् अझै एक वर्ष। र अनि अब यिनै त हुन् मुख्य शक्तिशाली देशहरू, हामीले धेरै देशहरू त गनेर पनि सक्दैनौँ। अब यसरी भन्नुपर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब हामीलाई चाहिँ के त, यी त सबै भए सबै कठिनाइ, तर यी विविध मान्छेहरूले विभिन्न देशका शक्तिशाली देशहरूले हामीमाथि खेलबाड गर्दै हाम्रा मान्छेहरू खेलाउँदै जुन हाम्रो देश र जनतालाई जुन सङ्कट निम्त्याएका थिए, निम्त्याउँदै थिए, तिनीहरू स्वयं नै सङ्कटमा पर्दाखेरि हामी नै यस्तो एउटा राष्ट्र निर्माण गर्न सक्छौँ। हामीले मिल्यो भने के छ भने संसारको द्वन्द्वलाई व्यवस्थापन गर्ने अग्राधिकार हामीलाई प्राप्त हुन सक्छ। किन भन्दाखेरि हाम्रो चन्द्र सूर्य झन्डा अङ्कित यो वर्षको राजा मन्त्रीका हिसाबले र हाम्रा ग्रह गोचरका हिसाबले हामीलाई वर्षको उत्तरार्धमा पनि प्रशस्त मात्रामा बल पुर्याएको छ। सुरुवातमा हुने सङ्कट, कठिनाई, विवाद, खर्च पनि वास्तवमा त्यो राम्रोको लागि हुनेछ। अब यहाँनिर के छ त भन्दा यो श्रीमद् भागवतको भनाइ अनुसार 2071 साल साउन 26 गते नै धर्मयुगको आरम्भ हुन्छ भन्ने श्रीमद् भागवतको भनाइलाई मान्ने हो भने तब त्यहाँदेखिको हामीले हेऱ्यौँ भने विभिन्न खालका परिवर्तनहरू अनि आधुनिकतासँग सांस्कृतिक पक्षको उजागर आदि कुराहरूको सुरुवातलाई हेर्ने हो भने हामीले फरक फरक हिसाबले अगाडि बढिरहेको हामी देख्न पाउँछौँ। प्राचीन सभ्यताको खोजी र आधुनिक यो पराकाष्ठताको एउटा लडाइँ पनि हो। यो मान्छे नै भगवान भनेर एकतिर हिँडिरहेको अवस्था एउटा छ भने समयले सत्य भन्ने चिज सत्य नै हो भनेर खोज्दै गरेको अवस्था हो यो। त्यसले हेर्दाखेरि अब हामी अलिकति कुरा पनि जोड्न चाहेँ मैले, जस्तो हामीलाई के के कारणले चाहिँ हामीलाई अहिले सहज हुन्छ त अथवा हामीले विभिन्न खालका अवसर प्राप्त गर्छौँ त भनेर हामीले हेऱ्यौँ भने आफ्ना कठिनाइका कारणले होस् अथवा विश्व एउटा परिवर्तित ध्रुवीकरणका हिसाबले होस्, जुनसुकै प्रकारले होस्। अब अमेरिकाको राष्ट्रपति जो डोनाल्ड ट्रम्प अहिले पदासीन हुनुहुन्छ, उहाँको राशि वृश्चिक र हाम्रो नेपालको राशिसँग मेल खाने भएको हुनाले स्वार्थैले किन नहोस् उहाँको नेपाल हेर्ने दृष्टिकोण अवश्य परिवर्तन हुनेछ, किनभने सकारात्मक दृष्टिकोण लगाउन उहाँ बाध्य हुनुहुनेछ। किनकि उहाँको राशि राष्ट्रिय स्वार्थभन्दा बाहिरको अवस्थामा उहाँको स्वभावले नेपाललाई पूर्ण रूपमा नकारात्मक हेर्न दिँदैन। सबै चिज के गर्छ? ग्रहले गर्छ। अब यतिखेर त शक्तिशालीको रूपमा उभिएको विश्वलाई एउटा ध्रुवीकरणको प्रतीकको रूपमा उभिएको रुसिया वर्षारम्भको हिसाबले अत्यन्त बलशाली भएको अवस्था। बलशाली त भएको किन त? रुस भन्ने बित्तिकै तुला राशि हुन्छ। तुला राशिमा वर्षारम्भ हुँदै चन्द्रमा राशिमा प्रवेश गरेका छन् अनि बृहस्पति भाग्य स्थानमा जान्छन् र शनि छैटा स्थानमा जान्छन्। शनि छैटा स्थानमा जानु भनेको शत्रु निवारण गर्ने हो। बृहस्पति भाग्य स्थानमा जानु भनेको भाग्योदय हुनु हो। त्यो त रुसको लागि भयो, हामीलाई के त भन्ने प्रश्न हुन सक्छ। तर रुसले धर्म संस्कार र संस्कृति बारे सोच्दाखेरि उसको राष्ट्रभन्दा पछाडि हाम्रो प्राकृतिक र ऐतिहासिक मुलुक भएको हुनाले उसको आफूपछि हेर्ने दृष्टिकोण अर्को उसको सांस्कृतिक मित्र देश भनेको नेपाल पर्छ। र अब हामी रुसको राष्ट्रपतिको पनि चिन्ह हेरौँ, उहाँको वृख राशि। अब वृख राशिले त नेपाललाई सकारात्मक हेर्नै पर्ने हुन्छ वृश्चिक राशिलाई। अब त्यहाँबाट पनि हामीलाई सकारात्मक दृष्टि आउने भयो। अब अप्ठ्यारोमा छ चीन, तर चीनका राष्ट्रपतिको पनि कर्कट राशि हो। स्वार्थैले होस्, सुरक्षाका दृष्टिकोणले होस् अथवा व्यावसायिक दृष्टिकोणले होस्, उहाँले पनि नेपाललाई सकारात्मक दृष्टि लाउनै पर्ने हुन्छ। किनभने अब हामी जाउँ अन्त्यमा को त भन्दा हाम्रो छिमेकी देशको कार्यकारी प्रधानमन्त्री सर्वशक्तिमान, विश्वको पाँचौं प्रतिस्पर्धी मुलुक, विश्वको दोस्रो जनसङ्ख्या भएको मुलुक र विश्वको धेरैभन्दा धेरै धार्मिक व्यक्तिहरू भएको मुलुक र यस वर्ष धर्माधिकारी बृहस्पतिका नक्षत्रमा धेरैभन्दा धेरै ग्रह बसेको र मुख्य धर्मको स्रोत बनाउँदा जताबाट बनाए पनि नेपाल भएको हुनाले र नरेन्द्र मोदीको राशि वृश्चिक भएको हुनाले पनि आफूलाई सुधार्न उहाँ बाध्य हुनुहुनेछ। किनकि उहाँले अलिकति पनि चलमल गर्यो भने हाम्रै कारणले उहाँलाई समेत अप्ठ्यारो पर्न सक्छ, आन्तरिक कलह बढेर हो। यी सबै कुरालाई मिलाउँदाखेरि चाहिँ हामी के देख्छौँ भने हामीले संक्षिप्त कुरा गरेकौँ, हामीले हाम्रो देशलाई ऐतिहासिक रूपमा उभ्याएर संसारमा हामी उदाहरणीय मुलुक बन्न सक्ने र सबैले नेपाल र नेपाली जस्तो हुनुपर्छ। जसरी पश्चिमा साम्राज्यवादका विरुद्धमा गोर्खाका श्री 5 बडा महाराजा अधिराजा पृथ्वीनारायण शाह 1779 राज्यारोहण गरिसकेपछि जसरी विश्वलाई एउटा उदाहरण, विविधताभित्रको एकता, गौरवशाली गोर्खाली इतिहास र स्वतन्त्र सार्वभौम अविभाज्य विविधताभित्रको एकता र संसारको एउटा धर्म रक्षाको मुलुक बनाएर देखाउन सफल हुनुभयो, जसबाट आज हामी गौरवान्वित भएका छौँ, वीर गोर्खाली भनेर चिनिएका छौँ, शक्तिशाली भनेर चिनिएका छौँ र धर्मको रक्षक भनेर चिनिएका छौँ। हो, अहिले त्यही अवस्था हो नेपालको लागि। तर विभिन्न आरोह अवरोहमा हामीले धैर्य गरेनौँ, हामीले संयमता अपनाएनौँ, आपसमा लडेर भिडेर बस्यौँ भने त्यो अवसर हाम्रो गुम्न सक्छ। मैले यहाँहरूलाई संक्षिप्त रूपमा विभिन्न देशका राशि, देशको अहिलेको अवस्था र त्यो देशका राष्ट्र प्रमुखको राशि जोडेर यस वर्षको संवत्सर अत्यन्त शुभ भएको, मेलमिलापको लागि बल पुर्याउने भएको र यस वर्षको वर्षारम्भमा राजा मन्त्री हाम्रो पक्षमा भएको र हाम्रो देशको लागि कल्याण गर्न धेरैभन्दा धेरै ग्रहहरू बृहस्पतिको नक्षत्रमा र फेरि मङ्गलको नक्षत्रमा, यी दुवै हाम्रा पक्षको भएको हुनाले यो एउटा सायदै सबै बेला नपर्ने योग हो। त्यो योगको हामीले सही उपयोग गर्यौँ भने हुन त यो ग्रहले ल्याउने कुरा ल्याउँछ नै ल्याउँछ, तर कति क्षति बनाएर लिने अथवा बिना क्षतिमा हामीले यो अवसरको फाइदा लिने भन्ने कुरामा चाहिँ हामीमा निर्भर हुन्छ। किनभने एउटा ग्रहले देखाउने एउटा सङ्केत हो, ग्रहले देखाउने एउटा अवस्था हो। किनभने भाग्य त एउटा ताउलो हो, ताउलोमा हामीले पानी, आगो, अनाजको व्यवस्थापन गरेर त्यो खालको कर्म गरेपछि त्यहाँ कुनै खाना निर्माण हुन्छ र अनि हामी खान सक्छौँ हो। त्यसकारण ताउलो चाहिँ हामीले मजबुत पाएका छौँ। अब ताउलोमा व्यवस्थापन गर्ने कर्म भने हामीले कसरी गर्छौँ त्यसमा निर्भर पर्छ। अब यो संक्षिप्त ग्रह गोचर अवस्था, परिस्थिति र ग्रहले हामीलाई राम्रो अवसर दिएको छ। हामीमा सबैमा सद्बुद्धि जागोस्, हामी सत्कर्ममा लागौँ र सुरुवातमा हुने विभिन्न खालका यी अनिष्ट ग्रहहरू जस्तो शनि राहुको युक्ति अनि 12-13 गते वैशाखमा परेको पञ्चग्राही योग हामीलाई पार्ने अप्ठ्यारोको लागि राज्यका लागि आफआफ्ना तर्फबाट सबैले र राज्य सञ्चालक राज्य प्रमुखहरूले यसको अनिष्टताको शान्ति स्वस्ति गर्नु उपयुक्त हुन्छ भन्ने सल्लाह दिन सकिन्छ। र राष्ट्र सबैको हो। हामीले प्रजातान्त्रिक प्रणालीको कुरा गर्दाखेरि त जनता अग्र र सार्वभौमा र जनतामा निहित अधिकार भन्यो भने जनजनबाट हामी के गरौँ भने हामी कामना गरौँ कि यो अनिष्टताको कुनै पनि भोगाई, किनभने हाम्रो यो विक्रमादित्यको बारेमा हामीले कुरा गर्ने बेलामा हामीमा मात्रै त्यो पर्छ भन्ने छैन, हामीमा पर्छ भन्ने केही घटना परिघटनाहरू हाम्रा यी वरिपरि रहेका देशहरूमा जहाँ पनि पर्न सक्छन्, कहीँ पनि नपरोस्। मानव कल्याणको लागि हामी सबैले प्रार्थना गरौँ। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यसलाई फेरि सुनौँ। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यही हो। हामी सबैले प्रार्थना गरौँ, बिना कष्ट, बिना दुःख, बिना पीडा ग्रहले हामीलाई दिएको अवसरको पूर्ण रूपमा उपभोग गर्न सकौँ र हामी एउटा संसारको उदाहरणीय देश बन्ने हामीलाई ग्रहले अवसर दिएको छ, त्यसलाई प्राप्त गर्ने हर प्रयास गरौँ। यही भन्दै जाँदा जाँदै नववर्ष 2072 को यो शुभ घडीमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, समृद्धि, सुख, शान्ति र आरोग्यता प्राप्त होस्, लक्ष्मी प्राप्त हुन्, सम्मान प्राप्त होस्, दुःख कष्ट दूर होस्, खुसी नै खुसी प्राप्त रहोस् भन्दै यो संक्षिप्त देशको अन्तर्देशको बारेका केही कुराहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ र लामो समयको हाम्रो भेटघाट नभएको अवस्थालाई पुनः फेरि जोड्ने प्रयासका साथ बिदा हुन चाहन्छु। म ओजराज उपाध्यायले भने हवस् त, नमस्कार।